मानिस चेतनशील प्राणी हो, त्यसैले सबैभन्दा सर्वश्रेष्ठ प्राणी भनिन्छ मानिसलाई। ज्ञान, विवेक, बुद्धि मान्छेसँग नै हुन्छ र मान्छेले नै दिने गर्छन्, बाँड्ने गर्छन् र अरूलाई भन्ने गर्छन्। यसो भन्ने गर्छन्, हामी मान्छे हामीले जहिले पनि सकारात्मक सोच्नुपर्छ, सकारात्मक बन्नुपर्छ अनि सकारात्मक गर्नुपर्छ भनेर भन्ने गर्छौँ। हो, एकदमै गजबको कुरा। साँच्चै यसो भन्दै गर्दा स्वयं भन्ने व्यक्ति चाहिँ कतिको पोजिटिभ छ त, कतिको पोजिटिभ सोच्दछ त भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हुन्छ। यसैको सन्दर्भलाई नै जोडेर मैले एउटा गजबको प्रसङ्ग प्रस्तुत गर्छु। एउटा घरमा आमा, छोरा, बुहारी सँगै बस्दथे। एक दिनको कुरा हो, रातको समय थियो, छोरो अफिस जाने गर्थ्यो अनि त्यो दिन अफिसबाट ढिलासम्म घर नआएपछि बुहारीलाई झनक्क रिस उठ्छ, पारो तात्छ र बुहारी रिसाउँछिन्। सासूको अगाडि रिसाउँदै यसो भन्छिन्, सासु आमा, सासु आमा, होइन हजुरको छोरा रातको 10 बजिसक्यो, यति बेलासम्म घर फर्किएनन्, कतै केटीको चक्करमा पो लागे कि? यसो भनेको सुनिसकेपछि सासु आमाले नम्र हुँदै भन्छिन्, बुहारी किन आत्तिकी, नआत्तिउ न, किन रिसाकी, किन नेगेटिभ कुरा गरेकी है, यसो नगर, मेरो छोरो कहाँ त्यस्तो छ र, मेरो छोराले यति राम्री फुल जस्ती बुहारीलाई छोडेर अन्त आँखा लगाउँछ र? पक्कै पनि लगाउँदैन, तिमी टेन्सन नलेऊ बुहारी, बरु कतै टिप्परले पो हान्यो कि? उनले यसो भन्छिन्। हो, यसो भन्दै गर्दा के ती बुहारीले चाहिँ नेगेटिभ कुरा गरिन् अनि ती सासूले चाहिँ पोजिटिभ कुरा गरिन् होला त? पक्कै पनि गरिनन्, किनकि यदि सासूले पोजिटिभ सोचेकी थिइन् भने त्यसो भन्दिनथिन्। सासूले यसो भन्थिन्, बुहारी नरिसाउ, नआत्तिउ, कतै जाममा परेको होला, अफिसको कामले ढिलो भएको पनि हुनसक्छ, नआत्तिउ, आइहाल्छ नि भन्न सक्थिन् नि त। तर उनले त्यसो भनिनन्, नेगेटिभ त उनले पनि नेगेटिभ कुरा गरिन् नि त। त्यसकारण हामीले अरूलाई भन्दै गर्दाखेरि, नेगेटिभ कुरा नगर भन्दै गर्दाखेरि आफू चाहिँ कतिको पोजिटिभ छौँ त? हो, त्यसकारण त्यो कुराले पनि महत्त्वपूर्ण भूमिका खेल्दछ। हो, हामीले अरूलाई पोजिटिभ सोच राख्नुपर्छ है, पोजिटिभ बन्नुपर्छ है भन्दै गर्दाखेरि आफू पनि पोजिटिभ रहन निकै जरुरी हुन्छ। त्यसकारण यसको सन्देश के त भन्दाखेरि हामीले अरूलाई पोजिटिभ बनाऊ, पोजिटिभ सोचौँ भन्नुभन्दा पहिला हामी आफै के गरौँ त? पोजिटिभ सोचौँ, पोजिटिभ बनाऊ अनि पोजिटिभ गरौँ। Think positive, be positive, do positive. धन्यवाद।